काठमाडौँ उपत्यकाभित्र निकै व्यस्त चोक मध्येको एक हो बानेश्वर चोक। बेला बेलामा यहाँ हुने सवारी जामलाई सम्बोधन गर्न विभिन्न योजनाहरू अघि सारिएका पाइन्छन्। त्यसमध्येको एउटा योजना भनेको यहाँ अन्डरपास बनाएर ट्राफिक व्यवस्थापन गर्ने हो, जस सम्बन्धमा अध्ययनहरू पनि भएका छन्। जाइकाको टेक्निकल सपोर्टमा पनि यहाँ अन्डरपासको लागि अध्ययन भएको थियो। त्यसो त बेला बखत यहाँ फ्लाइओभर बनाएर पनि सवारी व्यवस्थापन गर्ने योजना चर्चामा आउने गरेका छन्। सन् 2017-18तिर काठमाडौँको ट्राफिक व्यवस्थापन गर्ने गरी टेकु भन्सार, त्रिपुरेश्वर, पुतली सडक, गौशाला, महाराजगञ्ज, कालो पुल, कालीमाटी, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, कोटेश्वर लगायतका 14 स्थानमा आकाशे पुल बनाउने योजनासहित काम थालिएको थियो। त्यसमध्येकै एउटा हो नयाँ बानेश्वर चोकमा सुरु गरिएको आकाशे पुल, जुन अहिले निर्माणाधीन अवस्थामा रहेको छ। नयाँ बानेश्वर चोकमा आकाशे पुलको निर्माण सम्पन्नताले पैदल यात्रुहरूलाई बाटो काट्न सहज हुने देखिन्छ भने सवारी साधनहरूको जाम घटाउन पनि यसले मद्दत पुर्याउने विश्वास गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सन् 1998 र 2000को बीचमा New Road, Shahid Gate, Bir Hospital, Bhadrakali, Bhotahiti, Bagbazar, Ratna Park, Jamal, Sundhara लगायतका ठाउँहरूमा आकाशे पुल बनाइएको थियो, जुन अहिले पनि सञ्चालनमा रहेका छन्। त्यसैगरी कलङ्की चोकमा बनेको आकाशे पुल भने सम्पन्न भएको थोरै समयमै कलङ्की कोटेश्वर रिङ रोड खण्डको विस्तार गर्दा भत्काइएको थियो। नयाँ बस पार्कमा बनेको आकाशे पुल पनि रिङ रोडको दोस्रो खण्डको विस्तारका लागि भत्काइसकिएको छ। आकाशे पुलहरूले काठमाडौँको ट्राफिक व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गरेका छन्। आवश्यक ठाउँहरूमा यसको निर्माणले फाइदा पुर्याएको छ। मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा चाहिँ यिनीहरूको समयमै निर्माण सम्पन्नताले आवागमनलाई सहज पार्नेछ र समयमै तिनीहरूको प्रयोग गर्न पाउँदा अधिकतम प्रयोगको माध्यमबाट फाइदा लिन सकिनेछ। नयाँ बानेश्वर चोकमा नेपाल सरकारको सडक विभागले फ्लाइओभर र अन्डरपासका लागि अध्ययन भने अघि बढाएको थियो र यहाँ फ्लाइओभरभन्दा अन्डरपास उपयुक्त हुने निष्कर्ष पनि निकालिएको थियो। यहाँ बन्ने अन्डरपास बिजुली बजारबाट शान्तिनगरसम्म फैलिने बताइएको थियो, जहाँ पुरानो बानेश्वरबाट शङ्खमूलतर्फ जाने गाडीहरूका लागि भने माथिबाट छुट्टै क्रसिङ बनाउने योजना बनेको थियो।